पूर्वीय आचार्यहरूको मतमा काव्य परिभाषा।
1. शब्द र अर्थलाई केन्द्रमा राख्ने परिभाषाहरू। धेरैजसो प्रारम्भिक आचार्यहरूले शब्द र अर्थको मेललाई नै काव्य मानेका छन्। भामह, छैठौं शताब्दी, शब्द र अर्थको सहभाव अथवा मिलन नै काव्य हो, काव्यालंकार। रुद्र, नवौं शताब्दी, शब्द र अर्थ नै काव्य हो, काव्यालंकार। राजशेखर, 10औं शताब्दी, शब्द र अर्थको समुचित सहभाव भएको साहित्य विद्या नै काव्य हो, काव्य मीमांसा।
2. विशिष्ट तत्त्वलाई जोड दिने परिभाषाहरू। आत्मावादी दृष्टिकोण। केही आचार्यहरूले काव्यको बाह्य स्वरूप भन्दा त्यसको आत्मा वा आन्तरिक तत्त्वलाई महत्त्व दिएका छन्। वामन, 9औं शताब्दी, काव्यको आत्मा रीति हो। उनले पदहरूको विशिष्ट संगठनलाई जोड दिएका छन्। आनन्दवर्धन, 9औं शताब्दी, काव्यको आत्मा ध्वनि हो। उनले व्यञ्जनात्मक अर्थलाई प्रधानता दिएका छन्। कुन्तक, 11औं शताब्दी, शब्द र अर्थको सहभावयुक्त वक्रोक्ति भएको र काव्यज्ञतालाई आनन्द दिने रचना काव्य हो। क्षेमेन्द्र, 11औं शताब्दी, काव्यको जीवित वा जीवन भनेको औचित्य हो।
3. रस र आनन्दलाई जोड दिने परिभाषाहरू। काव्यबाट प्राप्त हुने रसास्वादनलाई मुख्य मान्ने आचार्यहरू। विश्वनाथ, 14औं शताब्दी, रसात्मक वाक्य नै काव्य हो, अर्थात् जुन वाक्यले रस प्रदान गर्छ त्यही काव्य हो। जगन्नाथ, 17औं शताब्दी, रमणीय अर्थ प्रतिपादन गर्ने शब्द नै काव्य हो। 4. गुण र दोषरहित रचनालाई जोड दिने परिभाषाहरू। केही आचार्यहरूले काव्यमा दोष नहुनु र गुण हुनुपर्ने कुरामा जोड दिएका छन्। मम्मट, 11औं शताब्दी, दोषरहित र गुण सहितको शब्दार्थ नै काव्य हो, कतै अलंकार नभए पनि हुन्छ। हेमचन्द्र र जयदेव उनीहरूले पनि दोषरहित, गुणसहित र अलंकार युक्त रचनालाई काव्यका रूपमा परिभाषित गरेका छन्। पूर्वीय चिन्तनमा काव्यको परिभाषालाई मुख्यतया तीन दृष्टिकोणबाट हेरिएको पाइन्छ। भाषावादी, शब्द र अर्थको बाह्य ढाँचालाई महत्त्व दिने भामह, वामन। वस्तुवादी, गुण र अलंकारलाई प्रधानता दिने मम्मट। आत्मवादी, रस, ध्वनि वा वक्रोक्ति जस्ता आन्तरिक तत्त्वलाई काव्यको प्राण मान्ने आनन्दवर्धन, विश्वनाथ।